चितवनको कालिका नगरपालिकाको वडा नम्बर 11बाट पारिश्रमिकमा आधारित सामुदायिक आयोजना कार्यक्रम सुरु गरिएको छ। गत फागुनमा नगरपालिकाको वडा कार्यालयमा सूची दर्ता गरेका बेरोजगारहरूमध्ये वडा नम्बर 11बाट 20 जनालाई कार्यक्रममा सहभागी गराइएको छ।
11 नम्बर वडाबाट यो सुरुवात गरेका छौँ। यहाँ सूचीकृत 58 जना बेरोजगारहरू छन् भने अहिले हामीले 20 जनाबाट सुरुवात गरेका छौँ र उनीहरूको पारिश्रमिक हामी 625 रुपियाँ दिन्छौँ। अब यो सङ्घको निर्देशन अनुसार चाहिँ नि 570 रुपियाँ हो, तर पनि हाम्रो जिल्ला दर रेट चाहिँ नगरको दर रेट चाहिँ नि 625 रुपियाँ भएको कारणले गर्दा हामी 625 रुपियाँ चाहिँ उहाँहरूलाई दिनको चाहिँ दिने गरेर।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नाराका साथ सुरु भएको अभियानमा बेरोजगार युवाहरूले सडकको नाली खन्ने काम पाएका छन्। आफ्नो ठाउँको विकास आफै गर्ने अभियान अन्तर्गत रेक्तेस मजवाङ सडकको नाली खन्न चेपाङहरूलाई रोजगार दिइएको हो। आफ्नै ठाउँमा रोजगार पाएपछि स्थानीयवासी समेत खुसी छन्।
अब घरको परिवारलाई नि पाल्ने सम्भव हुन्छ। अब पहिला त हाम्रो के छ भने अब अलिकति पैसाको रोजगार थिएन के, हाम्रो काम गर्नु पाएको थिएन। अब यस्तो गाउँमा अब यो काम गरेपछि त अब धेरै हामीलाई अलिकति मनको पनि खुसी लागेको छ जस्तो लाग्छ मलाई।
यसै आर्थिक वर्षमा सक्ने गरी नेपाल सरकारले शर्तसहितको अनुदान स्वरूप कालिका नगरपालिकालाई 19 लाख रुपैयाँ बजेट पठाएको छ। सरकारले पठाएको अनुदान रकम नगरपालिकाका 11वटै वडामा समानुपातिक रूपमा छुट्याउँदै रोजगार दिने काम थालिएको हो।
अरू वडाहरूमा चाहिँ खानेपानीको मुहान सरसफाइ गर्ने, अनि त्यसपछि जलाधार क्षेत्र संरक्षण गर्ने, अनि पर्यटकीय स्थलमा चाहिँ ट्र्याक बाटो नपुगेको ठाउँमा बाटो बनाउने, अनि सरसफाइ, मठ मन्दिर, वृक्षारोपणका कार्यक्रमहरू, यस्ता किसिमका आयोजनाहरू अरू अरू वडाबाट पनि आइरहेका छौँ र हामी एक दुई दिनभित्रमा नै अन्य वडाहरूमा पनि आज जसरी यहाँ हामी उद्घाटन गरियो त्यसरी अगाडि बढाउँछौँ।
कालिका नगरपालिकामा 700 जना व्यक्तिहरू रोजगारको सूचीमा सूचीकृत भएका छन्। मानिसले गर्न मिल्ने कामका लागि मेसिनको प्रयोग नगरी बेरोजगार युवाहरूलाई रोजगार दिने नगरपालिकाले तयारी गरेको छ। आनन्द पोखरेल, चितवन।